भाइकै हो श्रीमती हराएको?
हराएको।
कहाँबाट हरायो अरे?
घरबाट।
कति बजी?
2 बजे राति।
2 बजी राति? कसरी हरायो त? कहाँबाट हरायो? खै हेरौँ त एकचोटि।
यहीँबाट।
कहाँ सुत्नु भएको थियो? यहीँ हो?
यहीँ।
यहाँ म, यहाँ बुढी, यहाँ नानी।
बिचमा नानी।
अनि कसरी थाहा भएन त त्यति राति सँगै सुतेको तपाईँलाई?
अह, हामीलाई त केही पनि थाहा भएन।
खोइ पिसाब हेरेर निस्क्यो होला, पिसाब हेरेर निस्क्यो।
तपाईँलाई पनि थाहा भएन? तपाईँ चाहिँ आमा हो,
आमा।
मम्मी,
सासु आमा।
उसको आमा।
मम्मी, मेरो मम्मी।
श्रीमती र को हराउनु भएको? नानी?
नानी।
नानी।
कति वर्ष?
6 वर्ष, 5 पुरापुरी 6 लाग्यो।
छ, 5 पुरा लागेको छ।
धेरै याद आइरहेछ।
या त आउँछ नि।
आइरहेको छन्।
कति दिन भयो?
10 दिन भयो।
आज 10 दिन भयो।
10 दिन भयो।
हजुर।
हजुर, 10 दिन भयो।
कतैबाट सम्पर्क आएको छैन?
कतैबाट सम्पर्क।
अह, कहीँबाट आएको छैन।
कसरी चाहिँ हरायो त खासमा?
खासमा सुतिरहेको थियौँ हामी त, तिनजना सुतिरहेको थियौँ, बहिनीहरू यहाँ सुतेको, बुवाहरू यहाँ सुत्नुभएको, म यहाँ छेउमा, बुढी बिचमा।
अब सुतिरहेको थियो, अब सबैजना सुतेको, ज्वाइँ छोरी त्यहाँ सुतेको, हामी बुढाबुढी त्यहाँ, अब छोरा बुहारी यहाँ सुतेको,
अनि तपाईँले थाहा पाउनु भएन हराउँदाखेरि?
पिसाब हेरेर निस्केको होला भनेर
केही भएन,
केही भन भन भएको छैन।
केही भन्नु सकेको छैन।
केही नभनी निक्लेको?
नभनी निस्केको।
तपाईँलाई निक्लेको चाहिँ थाहा चाहिँ भयो?
निस्केको नानी पिसाब हेरेर निस्केको होला भनेर।
नानी पिसा फेर्नु।
अनि खोज्नु भयो कि भएन? कति बेरमा थाहा भयो त हरायो?
खोजेको 3 बजीदेखि थाहा भयो।
3 बजी?
3 बजी।
अनि 3 बजी खोज्नु भयो?
3 बजी।
कता कता खोज्नु भयो?
किसन चोक, उलाबारी, मङ्गलाबारी,
किसन चोक, उल्लाबारी।
अनि राति नै खोज्नु भयो?
राति नै उजालो गरेर त्यत्तिकै।
3 बजी भएपछि त्यो उजालो भएपछि हामीले खोज्न थालेको।
तपाईँहरूलाई चाहिँ कति बजी थाहा भयो? तपाईँ
हामीले पनि त्यतिखेर मम्मी के अरे गीता चाहिँ छैन त भन्दाखेरि त्यतिखेर थाहा भएको।
3 बजे, 3 बजे थाहा भयो मलाई। 3 बजे।
गीता छैन भन्नुभयो? अनि तपाईँलाई चाहिँ के लाग्यो त्यतिखेर?
अब के लाग्यो, अब कहीँ गयो कि भन्ने हामीलाई त्यति भावना भयो। आइहाल्छ भन्यौँ, वास्ता पनि गरिएन।
वास्तव
अनि अब त्यस्तो त्यहाँदेखि उतापट्टि खोज्न गइयो, सबैतिर खोज्दाखेरि अनि भेटिएन, त्यही हो।
त्यस पछाडि अब अहिलेसम्म भेटेको छैन, 10 दिन भयो।
अहिले भेटेको 10 दिन।
अझैसम्म कसैले आफन्त मान्छेहरूले कसैले भेटौँ यसो देख्यौँ कसैले पनि भनेको छैन, खबर पनि आएको छैन।
कता कता खोज्नुभयो त?
हजुर, विराटनगर अब आफ्नो मान्छेको मात्रै सबैतिर
विराटनगर, उलाबारी, चेनापुर, पहिला पनि जान्थेँ अरे।
विराटनगर आएको पहिला
विराट पहिले पनि अब कसरी हुन्छ, के गरेर हुन्छ होइन, तपाईँले झिकाइदिनु, गएर ल्याइदिनु।
के भन्नुहुन्छ त उहाँहरूले हेरिराख्नु भएको छ भने?
अब उहाँले हेरिराख्नु भएको छ भने, अब सबैले हेर्नु भएको छ भने उहाँ अब झिकाइदिनु, ल्याइदिनु।
आऊ
अब हामी त के भन्छौँ, हामीले त हाम्रो सन्तानको माया छ होइन, अनि धेरै माया छन्, हाम्रो
तपाईँलाई नातिको धेरै माया लाग्यो।
नातिको
त सम्पत्ति नै त्यही नाति हो। अनि
तपाईँको आँखाभरि आँसु पनि भइसक्यो,
भएपछि रुँदा रुँदा मेरो आँसु नै सकिसकेको छ। अघि पनि रुँदा रुँदा गरेँ। यी नाति यहाँ दुईवटा, एउटा नाति यहाँ छ। अब कसरी हुन्छ, के गरेर हुन्छ, सम्पर्कमा ल्याइदिनु, खोजेर ल्यायो, अब जसरी पनि ल्याइदिनु। अब के भन्नु हामीले त,
कहीँ छैन सम्पर्क, केही छैन।
कहीँ कहीँ छैन।
सम्पर्कमा कहीँ छैन,
खोज्ने ठाउँ जति सबै खोजिसक्यो।
सबै खोजिसक्यौँ हामीले, खोज्ने ठाउँ जति सबै खोजिसक्यौँ।
सबै खोजिसक्यो।
धामी झाँक्रीहरू पनि लाउनु भयो अरे भन्ने सुनियो नि हो।
हजुर, लगाएको कोही पहिला गयो भन्छ, घरि कोही आफ्नै मान्छेले लुकाएको छ भनेर
लगाएको कोही भन्छ पहिला गयो भन्छ, कोही भन्छ के अरे आफ्नै मान्छेले लगेको छ भन्छ।
अनि आफ्नो मान्छे त सबै खोजिसक्नु भयो।
अन्त खोजिसक्यौँ, भेट्यौँ न।
सबै खोजिसक्यो।
पहिला पनि हराउनुहुन्थ्यो यसरी,
पहिला नि यसरी हराएको,
यसरी नै धेरै जस्तो 2 वर्ष 3 वर्ष त्यसरी चैत वैशाख लाग्यो है भनेपछि बाटो लागिदिइहाल्नु।
3 वर्षमा हराइरहेको।
अनि भेट्नु चाहिँ भेट्नु
आउँथ्यो आउँथ्यो, त्यसपालि त आएन।
आउँथ्यो।
आएन।
अझ 10 दिन भयो आएको छैन।
के भन्नुहुन्छ त अब उहाँले हेरिराख्नु भएको होला या त तपाईँहरूको अब तपाईँको श्रीमती, तपाईँको बुहारीहरूको फोटो हामीले यहाँ राखिदिएका छौँ होइन, कसैले देख्नुभयो भने चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर,
अब के भन्नु र उहाँहरूलाई त, अब ल्याइदिनु, गराइदिनु, बोलाइदिनु भन्छु नि, सम्पूर्ण गरिदिनु,
सम्पर्क गरिदिनु भन्नुहुन्छ?
सम्पर्क गर्दैन।
आओस् भन्छु नि।
तपाईँहरूले पक्कै पनि यहाँ हामीले स्क्रिनमा राखेको फोटोलाई देख्नुभयो भने कहीँ कतै यहाँ सम्पर्क नम्बर हामीले छोडेका छौँ, त्यहाँ सम्पर्क गरिदिएर साथ दिनुहोला अथवा नजिकैको प्रहरी चौकीमा चाहिँ तपाईँहरूले खबर गरिदिनु होला भन्न चाहन्छु।
हजुर।